स्कुलहरूमा चलाउनलाई बनाएको रकेट भयो होइन। यो चाहिँ हाम्रो 1000 फिटसम्म जान सक्ने रकेट हो होइन। यसले चाहिँ यसमा चाहिँ हामीले के फ्युल युज गरेका हुन्छौँ भनेदेखि यो पोटासियम नाइट्रेट भन्ने अक्सिडाइजर अनि सुगर, हाम्रो खाने चिनीलाई चाहिँ फ्युलको रूपमा युज गरेका हुन्छौँ। त्यसको सर्टेन पर्सेन्टेजहरूलाई मिलाएर यस्तो धुलो बनाउने पहिला, अनि त्यो धुलोलाई चाहिँ हामीले यस्तो फ्युल सेलमा हाल्छौँ है। यो फ्युल सेलमा हालेर अब ठुलोमा चाहिँ यस्तो हुन्छ, यसमा इलेक्ट्रिकल इग्नाइटरहरू हालिन्छ। फ्युल सेलभित्र चाहिँ इलेक्ट्रिकल इग्नाइटर हालिन्छ अनि यहाँ माथिबाट बन्द गरिन्छ, फ्युल हालेर माथिबाट बन्द गरिन्छ। अनि यसलाई चाहिँ हामीले रकेटको तल्लो भागमा चाहिँ यो फ्युल सेल होल्डर भन्ने हुन्छ, त्यो फ्युल सेल होल्डरभित्र यसरी फ्युल राख्छौँ होइन। फ्युललाई राख्छौँ अनि त्यो इलेक्ट्रिकल इग्नाइटर युज गरेर बाल्छौँ। त्यो बलेपछि जस्तो अब त्यो बलुन्जेल यो माथि जान्छ, त्यो माथि गइसकेपछि फर्केर आउनुपर्छ। त्यो फर्केर आउनलाई चाहिँ हामीले अब
यसो खास इन्धन चाहिँ के हो? डिजल पेट्रोल यस्तो लाग्ने होइन है?
होइन यसको यस्तो हुन्छ लिक्विड, यसको दुई थरी हुन्छ। एउटा सोलिड स्टेट फ्युल हुन्छ। सोलिड स्टेट फ्युल भने चाहिँ हामीले थर्ड यस्तो यो चाहिँ सोलिड स्टेट फ्युल भयो। पोटासियम नाइट्रेट र सुगरको धुलो, यो हामीलाई सोलिड स्टेट फ्युल भन्छ। फ्युल यसको यही हो, बल्ने इन्धन।
यसैको फ्युलले उड्ने हो।
यही यसैले उड्ने हो यो होइन। अब हामीले लिक्विड फ्युल युज गऱ्यौँ भने चाहिँ रिफाइन्ड पेट्रोलियम भन्छौँ, जुन हामीले जेट फ्युलहरू युज गर्छौँ नि प्लेनमा हाल्ने फ्युल, त्यसलाई फेरि एकचोटि रिफाइन गरेर रकेटमा हाल्ने फ्युल निकालिन्छ अनि त्यसलाई चाहिँ रिफाइन्ड पेट्रोलियम भन्छ। त्यो फ्युल युज गर्नुपर्छ। हाम्रो यस्तो रेगुलर मटेरियल पेट्रोलले काम गर्दैन होइन। अब हामीले अहिले युज गरेको फ्युल भने चाहिँ यही नै हो, यही नै बल्छ। यो यसलाई अहिले आगोको झिल्का पाउने हो भने यो हुर्रै बल्छ होइन। अनि हजुर
यहाँले जुन बनाउनु भएको छ नि यो रकेट होइन, यो के खास चाहिँ तपाईँको युद्धको लागि सेनाको प्रयोगको लागि हो कि खास चाहिँ बढी केमा प्रयोग हुन्छ?
होइन, यो यसको चाहिँ तिनवटा काम हुन्छ। जस्तो हामीले सेटेलाइटहरू लिएर जान सक्छौँ अन्तरिक्षमा पहिलो होइन। दोस्रो भनेको चाहिँ मान्छे नै अब अरू अन्तरिक्षमा जानु पऱ्यो भने पनि रकेटकै प्रयोग हुन्छ। त्यो दुईवटा चाहिँ रकेट भयो। अब होइन यसलाई हामीले बम बोकेर पठायौँ भने चाहिँ अब त्यो चाहिँ क्षेप्यास्त्र भयो होइन। बम लिएर जान्छ भने चाहिँ त्यो त्यहाँ गएर पड्किन्छ, पड्क्यो सिद्धियो, त्यसलाई हामी क्षेप्यास्त्र भन्छौँ। त्यो चाहिँ डिफेन्स आर्मीहरूले युज गर्ने चाहिँ त्यो भयो। मेकानिजम सबैको एउटै हुन्छ। यसले के बोकेर लान्छ त्यसमा भर पर्छ। यसले मान्छे ऊ बोकेर मान्छे र ऊ लिएर सेटेलाइट लिएर गयो भनेदेखि चाहिँ त्यो रकेट भयो। अब होइन माथि बम लिएर गयो भने चाहिँ त्यसलाई हामी क्षेप्यास्त्र भन्छौँ, जुन आर्मीले युज गर्छ। तर बेसिक मेकानिजम सबैको एउटै हुन्छ।
यो तपाईँको जस्तो तपाईँको आकाशतिर जाने या तपाईँको दूरी पार गर्ने के हो, कुन पर्पजको लागि हुन्छ?
हो त्यो चाहिँ यस्तो हुन्छ। अब हामी चन्द्रमातिर जाने अथवा माथितिर जाने भयो भने चाहिँ अन्तरिक्षको सर्टेन हाइटसम्म पुग्छौँ, त्यहाँबाट पृथ्वीको चक्कर लाउन थाल्छौँ हामी। त्यो चक्कर लाउँदै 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 पृथ्वीको गुरुत्व बलबाट निस्केर अरू चन्द्रमातिर अथवा मार्सतिर जान्छौँ होइन। अब पृथ्वीमै झार्न पर्ने छ भने चाहिँ अन्तरिक्ष 100 देखि 200 किलोमिटर माथि पुर्याउँछौँ अनि त्यहाँबाट होराइजेन्टल सिधा, पहिला सिधा भर्टिकल पठाउने, त्यसपछि होराइजेन्टल मोसन दिएर जहाँ लाग्न पर्ने हो त्यहाँ पुर्याउँछौँ। यसलाई माथि अन्तरिक्षमा चाहिँ पुर्याउनै पर्छ। अन्तरिक्षमा पुर्याएर अनि झार्ने हो, सिधा जाने होइन, सिधा जाने होइन।
सिधा जाने होइन है।
सिधा गयो भने चाहिँ के हुन्छ भनेदेखि जस्तो अर्कोले छिटै आएको थाहा पाउँछ क्या। तपाईँको क्षेप्यास्त्रहरू अर्ली डिटेक्सन गर्ने हुन्छ नि, क्षेप्यास्त्रको एन्टी क्षेप्यास्त्रहरू बनाएको हुन्छ नि, त्यसले थाहा पाउँछ क्या। त्यही भएर हाइटसम्म पुर्याउँछन् अनि त्यहाँबाट चाहिँ अनि होरिजेन्टल मोसन गरेर जस्तो अब इन्डिया गर्नु पऱ्यो भने पहिला 80 किलोमिटर माथि जाने अनि त्यसपछि दक्षिण लाग्ने हो क्या।
भनेपछि यो तपाईँको अहिले नेपालमा भारतको जुन कालापानीको विषयमा जुन उठि पनि रहेको छ नि, अनि तर कुनै समय आयो भनेदेखि यिनै प्रविधि प्रयोग गरेर पनि नेपालमा रकेट उत्पादन हुन सक्ने अवस्था रहेछ भन्ने कुरा पनि देखायो है।
गर्न सकिन्छ, सकिन्छ। हामीसँग टेक्नोलोजी छ, गर्न सकिन्छ। अब सरकारले हुन्छ हुँदैन भन्नु पर्यो
यो त्यही पर्पोजको लागि हतियारको रूपमा बनाउनुको लागि पनि फेरि सरकारसँग पनि सहयोग गर्नुपर्ने।
पनि सकिन्छ, सहयोग गर्नुपर्छ।
नेपालमा यो खालको जनशक्ति कतिको के छ यहाँ जुन रकेट निर्माणको लागि चाहिँ?
अहिले रकेट निर्माणको लागि अहिले चाहिँ हाम्रो त्यो डेभलप हुँदैछ, अहिले सुरु नै भइसकेको चाहिँ छैन। जस्तो इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसमा स्पेस सम्बन्धी पढाइ हुन्छ, ब्याचलर र मास्टर्स लेभलको। उहाँ पढेका विद्यार्थीहरूले चाहिँ हामी कहाँ आएर एक्सपेरिमेन्ट गर्न पाए अब होइन। हामी चाहिँ के गर्छौँ भनेदेखि अब रकेटहरू लिएर स्कुल स्कुलमा जान्छौँ। अहिले जुन विद्यार्थीहरू पढिरहेका छन् नि, उनीहरूलाई अब स्पेस सम्बन्धी कुराहरू पढ है, साइन्स राम्ररी पढ है भनेर हामी सिकाउँछौँ। अब बच्चाहरूलाई हामी साइन्सतिर ढल्काउँछौँ र युनिभर्सिटीसम्म पुर्याउँछौँ। युनिभर्सिटीले उसलाई दक्ष बनाउँछ अनि हामी कहाँ काम गर्न पठाउँछ। यो एउटा राउन्ड इकोसिस्टम बनाएर हामीले त्यो इकोसिस्टमलाई चाहिँ अनि चलाउने हो।
यहाँले यहाँ बनाउनु भएको रकेटहरू विभिन्न साइजको विभिन्न रूपमा छन् क्या, यिनीहरूको बारेमा के फरक फरक विशेषता छ कि के हो यसको?
हजुर हजुर हजुर, फरक फरक हुन्छ। जस्तो यो हाम्रो 1000 फिटसम्म जाने मात्र रकेट भयो होइन, यसले चाहिँ 1000 फिटभन्दा माथि जान सक्दैन। यो हाम्रो 25,000 फिटसम्म जाने रकेट भयो होइन। अनि हजुर हजुर, त्यहाँबाट अनि होरिजेन्टल जान्छ है।
25,000 फिटसम्म माथि माथि अनि त्यहाँबाट फेरि होरिजेन्टल जान्छ है।
अनि यो भनेको हाम्रो 10,000 फिटसम्म जाने भयो होइन। अब अनि ऊ त्यो भनेको चाहिँ हाम्रो 10 किलोमिटरसम्म जाने, ठुलो चाहिँ 10 किलोमिटरसम्म, धेरै टाढा भयो।
यो ठुलो 10 किलोमिटर त लामो
त्यो होरिजेन्टल जान सक्छ।
हाइट गएर अनि फेरि होरिजेन्टल जान्छ। होरिजेन्टल कति जान्छ भन्नु पऱ्यो कि
होरिजेन्टल कति जान्छ भने चाहिँ अब हामीले कतिसम्म जान्छौँ त, हामीलाई अब होरिजेन्टल कति जानु छ त्यसमा निर्धारण हुन्छ क्या। जस्तो यसलाई सबै कम्प्युटर कन्ट्रोल हुन्छ।
त्यसलाई कन्ट्रोल केले गर्ने?
यसको चाहिँ हामीले त्यहाँभित्र फ्लाइट म्यानेजमेन्ट कम्प्युटर भनेर राखेका हुन्छौँ। त्यो फ्लाइट हुन्छ, फ्लाइट म्यानेजमेन्ट कम्प्युटरभित्र डिफ्रेन्ट टाइपको सेन्सरहरू हुन्छ, एल्टिमिटर, जाइरोस्कोप, म्याग्नेटोमिटर जस्ता अरू क्यामेरा, जिपिएसहरू हुन्छ।
त्यो रकेटभित्रै हुन्छ।
तिनीहरूले चाहिँ यो कहाँ जाने कसरी जाने भनेर पहिल्यै निर्धारण गरेको हुन्छ। तर कथम कदाचित रकेटमा फ्ल आयो अथवा रकेटलाई अन्तै कतै मोड्न पर्यो भनेदेखि हामीले यहीँबाटै रेडियो कन्ट्रोलबाट उसलाई रकेटलाई चाहिँ रकेट यता जाँदैछ है भनेर रकेटलाई स्थिति मिलाउनलाई यहाँबाट हामीले ल त पोजिसन चेन्ज गरे भनेर यहाँबाट कन्ट्रोल गर्न पनि सकिन्छ। हामीले कन्ट्रोल रुमबाट सिग्नल पठाउँछौँ, रकेटले त्यो सिग्नल लिन्छ अनि आफ्नो कम्प्युटरमा प्रोसेस गरेर ऊ जता जानुपर्ने उता उता लाग्छ।
जस्तो यहाँको रकेटमा भएको डिभाइस र पृथ्वीमा रहेर जसले जुन कम्प्युटरबाट कन्ट्रोल गरिन्छ त्यो दुईवटा डिभाइसको कनेक्सनको माध्यम चाहिँ के हो?
हजुर, रेडियो वेभ हुन्छ त्यसमा चाहिँ, हामी रेडियो वेभ भन्छौँ। जस्तो कनेक्सनको डिफ्रेन्ट माध्यम हुन्छ कि अब जस्तो हाम्रो अहिले देखिरहेको लाइटहरू हुन्छ नि, हो तिनीहरू चाहिँ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्ने हुन्छ होइन, त्यसमा पर्छ। त्यसको सबैभन्दा माथि भनेको गामा रे हुन्छ, गामा रेबाट अल्ट्राभोलेट रे हुन्छ, अल्ट्राभोलेट रेबाट हामीले देख्ने आँखाकोले देख्न सक्ने भिजिबल रे हुन्छ, त्यसपछि इन्फ्रारेड हुन्छ अनि रेडियो वेभ हुन्छ क्या। हामीले इन्फ्रारेड पनि युज गर्न सक्छौँ, रेडियो पनि वेभ पनि युज गर्न सक्छौँ। रेडियो वेभ चाहिँ लाइटको स्पिडमा ट्राभल गर्छ, लाइटको स्पिडमा ट्राभल गरेर अब जस्तो 3 लाख मिटर प्रति सेकेन्डको स्पिडमा ट्राभल गर्छ क्या त्यो। अनि त्यही भएर हामीले यहाँ केही थिच्ने बित्तिकै उता सिग्नल पुगिसकेको हुन्छ, अनि त्यसरी कन्ट्रोल गरिन्छ रेडियो वेभबाट।
जस्तो यहाँले जुन रकेट जुन अहिले प्रदर्शनी गरिरहनु भएको छ, त्यो नेपाली सेना, नेपाली प्रहरी, नेपाल सरकारको सरकारी निकायहरूसँग यो जनशक्ति छ कि छैन, केही बुझ्नु भएको छ?
हजुर हजुर, अहिले त्यो चाहिँ हामीले बुझेका छैनौँ, तर हामीले चाहिँ अब अप्रोच पुर्याउँदैछौँ। जस्तो अब हामी सरकारी जस्तो सरकारी निकायहरूसँग डाइरेक्टली कन्ट्याक्टमा छौँ कि नेपालमा रकेट उडाउनलाई के के बाधा व्यवधानहरू छन् त्यसलाई फुकाएर अनि नयाँ नीतिहरू बनाउँदै होइन यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, नेपालमै केही गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू सबै हामी डिस्कस गरेर सरकारी निकायसँग साथमा साथ गइरहेका छौँ अहिले।
जस्तो हाम्रो छिमेकी राष्ट्रहरूसँग पनि अब सामरिक महत्त्वका हतियारहरू पनि अत्यधिक हामीभन्दा धेरै माथि छन्।
हजुर हजुर,
हाम्रो त भर्खर अहिले प्रदर्शनीमा भर्खर सुरुवात मात्रै हुँदैछ होइन।
सुरुवात। हजुर हजुर,
यो लामो समयदेखि नेपाल चाहिँ यो क्षेत्रमा किन अगाडि बढ्न सकेन, के कारणले होला, के देख्नु भएको छ अहिलेसम्म यहाँको अनुभव?
अब यो चाहिँ यसमा धेरै कुराहरू लाग्छन् होइन। जस्तो अब कसैले गर्छु भन्यो भने सरकारले मोटिभेट नगर्ने नि होला, कसैले गर्छु भनेर काम गर्दा गर्दै बिचमा छोडेर विदेश पनि गएको होलान् होइन। अब यसमा चाहिँ धेरै कुराहरू हुन्छ होइन। नेपालमै बसेर केही गर्न सकिन्छ भनेर देखाउन सक्नेहरूले गरे भनेदेखि हामी पनि इक्जाम्पल बन्थ्यौँ भनेर हामीले चाहिँ त्यसरी सुरु गरे हो। अनि त्यो हाम्रो इनिसिएसनमा चाहिँ अहिले गऱ्यो भने, अहिले गरेन भनेदेखि फेरि हुँदैन है भनेर सरकारी निकायहरूले पनि त्यो बुझ्नु भएको छ क्या। अनि त्यही भएर उहाँहरूको नि साथ छ। अब उहाँहरूले स्पेस नीतिहरू बनाउँदै हुनुहुन्छ होइन, अनि त्यसमा रकेटलाई कसरी गर्ने, हामी त भूपरिवेष्टित राष्ट्र हौँ, यहाँबाट उडाउन नपाइने हुनसक्छ। त्यही भएर हामीले इन्डिया र चिनलाई पनि कुरा गरेर उनीहरूसँग पनि सहकार्य गर्ने, जस्तो उनीहरूको इसरोमा गएर हामीलाई ट्रेनिङ लिने अनि परीक्षणका लागि उ गर्ने हो।
परीक्षणका लागि कुरा आयो है।
हाम्रो बिच G2G government to गभर्मेन्टको टक भएर हामीलाई चाहिँ त्यो बाटो पनि बनाइदिनुपर्छ गभर्मेन्टले।
जस्तो यहाँहरू यो ज्ञान भएको मान्छे जुन यहाँहरूले रकेट बनाउनु भएको छ, त्यो रकेट यहाँहरू इमान्दार मान्छे भएको हदसम्म त ठिकै छ।
हजुर हजुर हजुर,
तपाईँहरू यदि आतङ्कवादीहरूसँग यस्तो खालको या गलत मनसाय भएको मान्छेसँग यो खालको क्षमता र दक्षता भयो भने त यसले फेरि दुर्घटना निम्त्याउँदैन।
निम्त्याउन सक्छ, त्यो त अभियसली सक्छ हो।
त्यसलाई नियन्त्रणको लागि के
यसको लागि चाहिँ त्यही भएर सरकारसँग त्यो नीति, सरकारसँग अहिले क्लियर नीति छैन क्या, त्यसैको नीति बनाउँदैछन् होइन। अब हामी नेपालमा खास भन्ने हो भने हामीले पनि सरकारसँग पर्मिसन लिएरै मात्र गर्नुपर्छ क्या। हामीले त्यो पर्मिसन 1000 फिटसम्मको पर्मिसन लिइसकेका छौँ होइन। अब उहाँहरूले चाहिँ उहाँहरूकै निगरानीमा गरिरहेका छौँ अहिले हामीले यसलाई बाहिर जानलाई। अब यो अलि केमिकलहरू साधारणतया बजारमा किन्न पाइँदैन, बाहिरबाट मगाउनुपर्छ, त्यहाँ रेस्ट्रिक्सन भइ नै हाल्छ। त्यही भएर अब कसैले अवैध तरिकाले ल्याएर गर्छ भने त अब त्यसमा के गर्न सकिन्छ र होइन। तर सरकारले पनि यसमा रेगुलेसनहरू चाहिँ राम्ररी लगाएकै छ।
जस्तो नेपाली सेनाकै स्थापना भनेको तपाईँको राष्ट्रमाथि विदेशी राष्ट्रले भाव बोल्यो भने त्यो समयमा परिचालन गर्नको लागि या डिफेन्सिभ पावरको लागि स्थापना गरिएको हो नि।
हजुर हो,
त्यो सयौँ वर्ष पचासौँ वर्षमा केही समय मात्रै हुनसक्छ होइन, सधैँ प्रयोगमा आउँदैन नि।
हजुर हो, आउँदैन।
जस्तो यी कुराहरू पनि सामरिक महत्त्वका कुराहरू कुनै समय आवश्यकता पर्यो भने देशमा एउटा डिफेन्सिभ पावर चाहिन्छ भनेर राज्यले निर्माण गर्नुपर्ने त्यो क्षमता राख्नुपर्ने जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई के लाग्छ?
त्यो त अभियसली राख्नै पर्छ, त्यो चाहिँ राख्नुपर्छ। रकेट भनेको क्षेप्यास्त्र भन्दा पनि हामी पहिला चाहिँ स्पेस जाने कुरा गरौँ क्या। स्पेस जान सक्यो भनेदेखि जस्तो नेपालले पनि, नेपाल त अझ डेभलपिङ कन्ट्री हो नि त नि, डेभलपिङ कन्ट्रीले रकेट अन्तरिक्षसम्म पुर्यायो भन्ने बित्तिकै नेपाल त त्यति नै हाई हाई भइहाल्छ। अब नेपाललाई अब आफ्नो डिफेन्सको लागि यही टेक्नोलोजी युज गर्छु भन्न पनि गाह्रो भएन क्या अब होइन। पहिला त्यतिसम्म पुगौँ अनि त्यसपछि डिफेन्समा लगाउँला के। डिफेन्समा लानलाई मेकानिजम सबै सेम हो, माथि के राख्ने भन्ने मात्र फरक त हो नि होइन। नेपाली सेनाले पनि त्यसैमा हेल्प गरोस्, नेपाली सेनाको आफ्नो आन्तरिक नीति के छ त्यो उसले डेभलप गर्दै जाओस्। हामी रकेट बनाउँछौँ, त्यो रकेटलाई कसरी मोडिफाई गर्ने राष्ट्रले भनोस् क्या। हामीले चाहिँ त्यहाँबाट जानु पर्यो।
यहाँले अहिले तत्कालले निर्माण गर्नुभएको जुन रकेटहरू छ यो अधिकतम चाहिँ केमा बढी प्रयोग होला भन्ने मनसायले के भन्न चाहनुहुन्छ?
हजुर, हामीले चाहिँ स्कुलहरूमा र युनिभर्सिटी लेभलमा
अनि यस्तो प्रदर्शनले मात्र यसलाई खास विकास त गर्दैन, यसको उपयोगिता उपयोग त छ भने।
गर्दैन। उपयोगिताहरू त चाहिन्छ। जस्तो हाम्रो के हुन्छ भनेदेखि हाम्रो नेपालमा यत्रो अस्ति हावाहुरी आयो होइन, के अरे इन्भाइरोमेन्टको केही पनि रिसर्चहरू भएको छैन होइन। किनभनेदेखि हाम्रो आकाशमा त्यो सेन्सरहरू लानलाई मेथडै छैन होइन। अब हामीले यसबाट 15,000 20,000 फिटसम्म सेन्सरहरू लग्न सक्यौँ भने त्यो सेन्सरले डाटा कलेक्ट गर्थ्यो होइन। त्यो डाटा युज गरेर भोलि के हुँदैछ त, वायुमण्डलमा के के चेन्ज हुँदैछ होइन, सबै कुराहरू चाहिँ त्यो हामीले लिन सक्यौँ भनेदेखि हाम्रो रिसर्चको मेथड पनि बन्थ्यो होइन। युनिभर्सिटीले काम पनि पाउँथे होइन, विद्यार्थीहरूले जान्दथे पनि, उनीहरूले सिक्थे होइन। त्यो भयो भने चाहिँ अब जस्तो हामीले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्छौँ कि सबैभन्दा पहिला हामीले मेन गर्ने भनेकै त्यही हो, विकास प्रयोगमा जोड भनेर हामीले बनाएको।
यहाँको प्रविधिको विकास र प्रयोगमा सहयोग पुगोस् भन्ने मनसाय हो। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ शुभराज शर्मा, म चाहिँ नियरको डाइरेक्टर र यहाँको टिम मेम्बर।
के भनेको कलेजको?
होइन, यो हाम्रो प्राइभेट संस्था हो, हाम्रो
ए के संस्था भन्नुभयो?
National Engineering and Astronomical Research Centre and Aerospace Company Private Limited भनेर छ। हाम्रो यो सबै हाम्रो प्राइभेटली फन्डेड नै हो। अहिलेसम्म जति पैसा खर्च भयो सबै प्राइभेटली हो। अब हामीले यति काम गरिसक्यौँ होइन। अब हामीलाई चाहिँ सरकारबाट नीतिगत सहयोग होइन, सकिन्छ भने आर्थिक सहयोग, परेन भनेदेखि होइन आर्थिक हामी नै जुटाउँला बरु होइन। नीतिगत र हामीलाई चाहिने म्यान पावर हुन्छ नि, त्यो चाहिँ सरकारबाट आयो भनेदेखि हामीलाई सजिलो हुन्थ्यो भनेर हामी चाहिँ अब सरकारसँग, युनिभर्सिटीसँग, सबैजनासँग अब कोलाबोरेसन गरेर एउटा अर्को एन्टिटी बनाएर त्यो एन्टिटी मार्फत चाहिँ यसलाई राष्ट्रिय योजनाको रूपमा लान चाहन्छौँ।
जस्तो यहाँहरूले अहिलेसम्मको यो क्षमता निर्माणको लागि त खर्च पनि गर्नु परेको छ नि होइन, पर्दादेखि लिएर ट्रेनिङ लिँदाखेरि लिएर होइन, यो कुराहरू त तपाईँको लगानी मात्रै त मान्छे टिक्न सक्दैन।
हजुर हो, हजुर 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 हजुर
यसको आय आर्जनको स्रोत चाहिँ के हो त यहाँ?
हो। यसकोमा चाहिँ के छ भने हाम्रो अर्को अर्गनाइजेसन छ, रिसिक इनोभेसन भन्ने, उसले चाहिँ साइन्स इक्विपमेन्टको ट्रेड गर्छ। त्यसबाट आउने 20% प्रफिटको उसले यसलाई लगानी गर्छ है। अनि अर्को भनेको चाहिँ हामीले जुन स्कुल स्कुलमा गएर प्रोजेक्टहरू गर्छौँ नि, त्यसको हामीले सानो अमाउन्टमा चार्ज लिन्छौँ होइन। त्यो चार्जबाट आएको पैसा पनि हामीले यसैमा लगानीमा राखेका छौँ। अनि हामीले यसैलाई अब स्पोन्सरसिप मोडल, जस्तो आज यहाँ आउनुभयो यत्रो मान्छेहरू आए देखेँ नि, एउटा स्पोन्सरमा एउटा कुनै स्पोन्सरले यहाँ हाम्रो National Engineering and Astronomical Research Society लेखाटामा उसको नाम हुन्थ्यो भनेदेखि होइन, उसको नाम त त्यहाँ धेरै ठाउँमा आउँथ्यो नि त नि। हो, त्यो भएर हामी स्पोन्सरसिप मोडलमा पनि जाँदैछौँ कि कर्पोरेटहरूलाई हामी त्यही भएर कर्पोरेट अप्रोच गरेर कर्पोरेटहरूले चाहिँ हाम्रो ल तिमीहरूलाई वर्षको यति दिन्छु, तिमीहरूले यो प्रोजेक्ट गर भनेर हामीलाई दियो भनेदेखि उसको पनि हामी ठाउँ ठाउँमा प्रोग्राम गर्दाखेरि उसको पनि नाम बिक्यो, हाम्रो काम चल्यो। हामी त्यसरी स्पोन्सरसिप मोडलमा जाँदैछौँ।
जस्तो इन्जिनियर अहिले पनि नेपाली समाजमा इन्जिनियर भनेको त इन्जिनियर भइसकेपछि अथवा पैसा कमाउँछ भन्ने मानसिकता छ नि, जुन नेपाली सोच, त्यो अनुसारको कमाइ गर्न सकिन्छ?
हजुर हजुर।
तपाईँहरूले जुन क्षेत्रमा योगदान गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, एउटा लगानीको आउटपुट त चाहियो नि।
कमाइ भन्दा पनि हाम्रो कमाइ भने चाहिँ पैसा।
जस्तो यहाँहरूले देखिरहनु भएको छ डक्टरहरूले मासिक कति कमाउँछन् होइन, कमाउन नसक्दाखेरि कुन हदसम्म विचलित भएका उदाहरण पनि छन् नि।
हजुर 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 हजुर।
यहाँहरू पनि तपाईँको त्यो लगानी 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 चाहे अनुसार चाहिँ आउटपुट नआउँदाखेरि मान्छे दिग्भ्रमित हुने, गलत बाटोतिर लाग्न सक्ने, एउटा फ्रस्ट्रेसनको मोडमा पुग्न सक्ने कालान्तरमा त्यो समय आउँदैन।
त्यो चाहिँ हाम्रो अहिलेसम्म हामीले भोगेअनुसार हामीले काम गर्न थालेको 2 वर्ष भयो। 1 वर्ष रिसर्चमा बिताइयो, 1 वर्ष चाहिँ हामीले फिल्डमै गएर कुरा गऱ्यौँ होइन। त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो होला जस्तो लागेको छैन, किनभनेदेखि अहिले जुन साइन्सको अवस्था छ नि त्यसमा चाहिँ अलिकति मान्छेमा जागरुकता चाहिँ आइसकेको छ कि साइन्सले इन्जिनियरिङको पाटो र साइन्सको पाटो छुट्टै हुन्छ क्या। जस्तो एउटा इन्जिनियरिङ भने चाहिँ अप्लाइड साइन्स हुन्छ, जुन चाहिँ हामीले थ्योरिटिकल साइन्सबाट जे जे थ्योरी प्रतिपादन गरे हुन्छ नि त्यो इन्जिनियरिङले ऊ गर्छ क्या, इन्जिनियरिङले लगाउने हो नि त नि। त्यसको डिस्टिङसन चाहिँ अहिले आइसकेको छ क्या। त्यसले गर्दाखेरि मान्छेले अब जस्तो फिजिक्स पढ्यो, फिजिक्स पढेर इन्जिनियरिङपट्टि जाँदैन कि, ऊ इन्जिनियरिङ पढ्ने हो भने इन्जिनियरिङपट्टि नै जान्छ। फिजिक्सले थ्योरी निकाल्छ, इन्जिनियरिङले त्यसलाई टेस्ट गर्छ क्या होइन, प्र्याक्टिकलमा लान्छ क्या। त्यो आइसक्यो भएर अहिले चाहिँ त्यस्तो स्थिति छैन होला। 10 वर्ष अगाडि हो तपाईँले भने जस्तो थियो। अब अहिले चाहिँ जस्तो अब यहीँ पनि देख्नुहुन्छ यत्रो धेरै ऊहरू छन्, स्टार्टअपहरू छन्, उहाँहरूले केही न केही गरिरहनु भएको छ कि सर्भाइभलको मोड आउँछ कि, तर सस्टेन भएर अब आजको भोलि नै पैसा आएन भनेर छोड्न चाहिँ भएन क्या। जस्तो 2 वर्ष 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला होइन। हामीले पनि 2023सम्म भनेको छौँ नि त नि, 2023सम्म जति लगानी हुन्छ गर्ने, जति पैसा कमाइन्छ त्यो जति पैसा कमाइन्छ त्यो पैसा कमाएको चाहिँ लगानीमै राख्ने।
टिक्ने कि
हामी स्यालेरीहरू अब आफ्नो त भइ नै हाल्यो, खर्च त कटाइ नै हालिन्छ होइन। अब त्यो खर्च कटाएर जति पैसा बच्छ त्यो सबै लगानी हो। अब यो नेपाललाई उहाँसम्म पुर्याउनु पायो भने त नाम पनि भयो। पछि हामीले अब बाहिरको देशको सेटेलाइटहरू लिएर जानु पऱ्यो भने त पैसा त कमाइहाल्यो नि। अहिलेको सबै कुरा नै त्यही छ। अब पछि सेटेलाइट टेक्नोलोजीमा काम गरिहाल्ला अरे, बाहिरबाट रिसोर्स मगाइहाल्ला अरे। जस्तो अहिले अमेरिकाले गरिरहेको रिसर्चहरू जुन त्यो एस्ट्रोइड माइनिङहरू भन्छ, एस्ट्रोइडबाट प्लाटिनम सुनहरू निकालेर उनीहरूले ल्याउनु खोजिरहेका छन्। त्यो गएर हामी वहाँ गएर सिकौँ न होइन। हामीसँग भेहिकल भइसकेपछि त हामीलाई त त्यहाँ गएर मेकानिजम जान्यो भने त हामीले यहाँ आएर इम्प्लिमेन्ट गर्न पाइयो होइन। हामीले 15-20 दिनको ट्रेनिङ अमेरिका गएर गरेर यहाँ आएर फेरि गर्न पाइयो भने त हाम्रो एप्लिकेसन त त्यतातिर छ नि त नि। हामीले सेटेलाइट लिएर जान सक्छौँ। एउटा युनिभर्सिटीले जस्तो त्रिभुवन युनिभर्सिटीले 15-20 हजार खर्च गरेर एउटा प्रोजेक्ट त चलाउन सक्छ नि होइन। एउटा फिल्डलाई एउटा प्रोजेक्ट गर्ला अरे, ल महिना वर्षको 2-3 लाख खर्च गर्ला अरे, त्यो 2-3 लाखले त हाम्रो धेरै काम पो चल्छ त होइन।
जस्तो नेपालकै सरकारी निकायले नेपालकै मेन पावरलाई विश्वास नगरेको अवस्थाहरू पनि छ नि, त्यो कतिको महसुस गर्नु
त्यस्तो कुराहरू हुन्छ। हजुर होइन, त्यो चाहिँ अहिले पहिला चाहिँ थियो होला, तर अहिले चाहिँ के भइरहेछ भनेदेखि जस्तो अहिले नेपालमै बरु यहीँ पढाउने, ट्रेनिङ दिने, अनि बाहिर पनि जानुपर्छ भने बरु बाहिर पनि पठाउने, अनि तर फर्केर आएर नेपालैमा आएर काम गरून् भन्ने सरकारी चाहिँ मैले त्यो फिल गरेको छु। किनभने हामी नास्ट गयौँ होइन, अनि निकाय उतातिर पनि के अरे मन्त्रालयतिर पनि अप्रोच राख्दाखेरि उहाँहरूले
बाइकमा आएको भिजिटर्सहरूले ह्यान्डल गरिदिनु होला।
चाहिँ अब हामीलाई चाहिँ नेपालैमा ऊ बनाऊ, दक्ष जनशक्तिको बनाऊ भनेर उहाँहरूले चाहिँ ट्रेनिङको मेकानिजमहरू निकालिराख्नु भएको छ कि अहिले। त्यसले गर्दाखेरि चाहिँ नेपालमा दक्ष जनशक्ति होला हुन्छन् जस्तो मलाई लाग्छ है।
जुन चाहिँ सरकारी तहबाट तपाईँहरू जस्तो जनशक्तिको लागि चाहिँ नि मोटिभेसन गर्नुको लागि, टिकाउनको लागि प्रयासहरू भइरहेको छ, त्यो चित्त बुझ्दो नै छ।
ल गर्नलाई भइरहेको छ अहिले हो। अहिले हामीलाई चाहिँ चित्त बुझ्दो छ। अब सबैको लागि त म भन्न सक्दिनँ होइन। जस्तो हाम्रो जस्तो इन्जिनियरिङको फिल्ड र उसको लागि चाहिँ होइन, यदि राम्रो प्रोजेक्ट ल्याउनु भएको छ भनेदेखि, जस्तो सस्टेनेबल प्रोजेक्ट छ, राम्रो प्रोजेक्ट छ भनेदेखि चाहिँ सरकारी निकायबाट पनि ऊ चाहिँ दिएको टेवा चाहिँ छ।
जस्तो जो यो क्षेत्रमा लागेर मैले गर्न सकिनँ, राज्य स्तरबाट त्यो खालको सहयोग पनि छैन, टिक्न सकिँदैन भन्ने खालको विचार भएका अरू कोही हुनुहुन्छ भने उहाँहरूलाई।